नमस्ते साथीहरू, हामी अहिले Unit 2 Local Governments in Nepal Rural Development RD 425 को सेकेन्ड युनिटमा छौँ। यो च्याप्टरमा चाहिँ हजुरले आरडीलाई मात्र नभएर, रुरल डेभलपमेन्टलाई मात्र नभएर लोकसेवामा हुने अरू अरू 9, 10को सोसलमा पनि, 11को सोसलमा पनि यसले धेरै हेल्प गर्छ। यो सिलेबस चाहिँ धेरै यो सोसल फिल्डको सब्जेक्टहरूमा सबै ठाउँमा समावेश गरिएको छ। जनरली पनि यसको बारेमा जान्नु चाहिँ हामीलाई आवश्यक पर्छ। अहिले चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले यसमा हुने के के कुराहरू छन् त्यसमा छलफल गर्दैछौँ। फर्स्टमा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा, युनिट 2कै पहिलो भिडियोमा हामीले डिसेन्ट्रलाइजेसन यानि विकेन्द्रीकरणको बारेमा जान्यौँ भने अब चाहिँ हामी Unit 2 Local Government in नेपालको बारेमा जान्छौँ। हजुरहरूलाई भिडियो सुरु हुनुभन्दा अगाडि केही कुरा भन्छु। पहिलो भिडियो 1.25 अथवा 1.5x मा हेर्नु, कतिमा सजिलो लाग्छ। त्यसले गर्दाखेरि भिडियो कम समयमा धेरै भिडियो हेर्न सक्नुहुन्छ र भिडियोलाई स्किप नगर्नु, किन भन्दाखेरि स्किप गरेपछि जानिँदैन पढेको होइन, अनि त्यही कुरा सोध्न नि सक्छ एक्जाममा। एकदमै डिटेल्ड भिडियो छ, यति पढ्नुभयो भने युनिट 1 युनिट 2लाई जुन मैले भिडियो हालेको छु मोर देन इनफ हुन्छ। त्यही बिच कुराहरू चाहिँ तिनै जुन मेटेरियल्सहरू छन् त्यही कुराहरू मिलाएर लेख्ने हो र अझै मोर एडिसनल्ली हामीले पिडिएफ पनि प्रोभाइड गर्छौँ र हजुरले चाहिँ यो पिडिएफ चाहिँ भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। अनि भिडियो हामीसँग मेन कुरा चाहिँ के हो भन्दा हामीसँग नेपाली र इङ्ग्लिस दुवैमा मेटेरियल छ। यो पिडिएफ चाहिँ नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, सेम कन्टेन्टलाई हामीले ट्रान्सलेट गरेका छौँ। अब हजुरले चाहिँ मजाले टाइम दिएर आफूलाई केमा सजिलो लाग्छ त्यसमा पढ्न सक्नुहुन्छ। एउटै भिडियोमा हामीले सँगै नै कन्टेन्ट राखेका छौँ। अब केही पनि ढिलो नगरिकन अघि बढौँ है त। Unit 2 Local Governments in Nepal, Introduction to local government. पहिला हामी लोकल गभर्मेन्ट यानि कि स्थानीय सरकारको बारेमा जानौँ है त। स्थानीय सरकार, सरकार जुन स्थानीय तहमा छ यानि सबभन्दा तल्लो तहको सरकार। तल्लो तह भनेको कम पावरफुल त्यो हिसाबले भनेको होइन कि जनताभन्दा सबभन्दा नजिक होइन, जनता सामु हुने सरकारलाई चाहिँ के सरकार भन्छ त? स्थानीय सरकार भन्छ। Local government refers to the administration of a specific locality such as एउटा भनौँ न एउटा सहर, जिल्ला, गाउँ जहाँनिरको मान्छेहरू चाहिँ इलेक्टेड भएर रेस्पोन्सिबल भएर देश चलाउनलाई जिम्मेवारी हुन्छन्, तिनीहरू चाहिँ लोकल गभर्मेन्ट हो। Local government are essential in providing public services. Public services provide गर्नलाई इसेन्सियल छ। पब्लिक पार्टिसिपेसन, रोड्स होइन, किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यहाँ छ है, यहाँनिर यसमा छ, यो जान्नु होला। Local government are essential in providing public services, enforcing laws and implementing policies that affects the local population. यानि लोकल गभर्मेन्टले चाहिँ त्यो डिसिजन लिन्छ जुनले चाहिँ लोकल पपुलेसनलाई असर पर्छ। जस्तै के के हो त यसको डिसिजन भनेको, जस्तै बाटोघाटो बनाउने, पार्क बनाउने, पब्लिक बिल्डिङ्स बनाउने, हेल्थ केयर प्रोभाइड गर्ने, एजुकेसन प्रोभाइड गर्ने होइन, सिटिजन्सहरूको सोसियल जस्टिसलाई हेर्ने, सामान्यतः लोकल गभर्मेन्टको काम यही नै हो। ठ्याक्कै नेपालीमा पनि छ, मजाले ध्यान दिएर पढ्नु होला। स्थानीय सरकार भन्नाले सहर, टाउन, जिल्ला वा गाउँ जस्ता विशिष्ट क्षेत्रको प्रशासनलाई जनाउँछ, जसमा निर्वाचित अधिकारीहरू स्थानीय मामिलाहरूको दैनिक व्यवस्थापनको जिम्मा लिन्छन्। केन्द्रीय वा सङ्घीय सरकारको तुलनामा जुन राष्ट्रिय स्तरमा सञ्चालन हुन्छ, स्थानीय सरकारहरू आफ्ना समुदायको विशेष आवश्यकताहरू र समस्याहरूलाई ध्यान दिन अधिक केन्द्रित हुन्छ। कुरा यही नै हुन्, अघि जे भने मैले यी कुरालाई चाहिँ पज गरेर मजाले टाइम दिएर पढ्न सक्नुहुन्छ है त। So now definition and role of local government. Definition and role of local government चाहिँ केमा आधारित हुन्छ त? डिसेन्ट्रलाइजेसनमा आधारित हुन्छ, in the principle of decentralization, जसले चाहिँ पावर चाहिँ सेन्ट्रल गभर्मेन्टबाट लोकल गभर्मेन्टमा डिसेन्ट्रलाइज गर्छ, दिन्छ। अब जब पावर सेन्ट्रल गभर्मेन्टबाट लोकल गभर्मेन्टमा आउँछ तब बल्ल त उसले अथोराइज गर्न पाउँछ, युज गर्न पाउँछ। सो लोकल गभर्मेन्ट भनेको चाहिँ केमा आधारित हुन्छ त? डिसेन्ट्रलाइजेसनको प्रिन्सिपलमा आधारित हुन्छ। This decentralization allows for more effective and effective governance. Governance चाहिँ इफेक्टिभ र इफिसियन्ट बनाउने काम कसको हो त? डिसेन्ट्रलाइजेसनको हो। केलाई त? लोकल गभर्मेन्टलाई। अब एउटा डेफिनेसन छ, widely accepted definition by G Sabir Cheema, who defines it as a political subdivision of a nation or state which is constituted by law and has substantial control of local affairs, including the power to impose taxes or exact labor for prescribed purposes. एकदम राम्रो डेफिनेसन छ, मजाले पढ्नु होला, लेख्न पनि सक्नुहुन्छ। यदि लोकल गभर्मेन्ट आयो भने माथि टक्क कोट गरेर लेख्नु भने एकदम राम्रो हुन्छ है। अरू स्कलर्सहरूको डेफिनेसन पनि छ है, यो नि मजाले पढ्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। नेपालीमा पनि कन्टेन्ट राख्ने भनेपछि हामी राख्छौँ नै, कन्टेन्ट मजाले हेर्न सक्नुहुन्छ, पढ्नु है, पज गरेर पढ्नु है भिडियो। स्थानीय सरकारको परिभाषा र भूमिका भनेको के के छन् होइन, केमा अवधारणा केमा मिसिएको हुन्छ त भन्दाखेरिमा विकेन्द्रीकरणमा मिसिएको हुन्छ।
सो त्यस्तो अप्ठ्यारो छैन, सजिलो छ। अब इम्पोर्टेन्स के के छ हेरौँ है त। Importance, first, they provide essential services that directly affect the quality of life of citizen। यानि कि लोकल गभर्मेन्टले जे डिसिजन लिन्छ नि, त्यसले चाहिँ नागरिकको जिन्दगीमा सिधै प्रभाव पार्छ, किनकि त्यो सरकार जुन हजुरको घरको छेउमा छ, उसले जे निर्णय लिन्छ त्यही नै त हजुरलाई लिएको हो नि त। राम्रो लियो भने नि हजुरलाई हो, नराम्रो लियो भने पनि हजुरलाई हो। फर इक्जाम्पल, बाटो बिग्रियो, बाटो बनाउने काम कसको? स्थानीय सरकारको। हजुरले गएर त बनाउनु सक्नुहुन्न। यदि स्थानीय सरकारले वर्षौँ दिनसम्म बनाएन, आन टान गऱ्यो भने हजुरले दुःख पाउनुहुन्छ। तर आज बिग्रियो, आज राति नै भोलि बिहानै बनायो भने भोलि नै हजुरले सजिलो पाउनुहुन्छ। राम्रो स्कुल छ, राम्रो हेल्थ क्लिनिक छ, राम्रो हेल्थ फेसिलिटी छ, हजुरलाई राम्रो है। यो इम्पोर्टेन्ट कुरा हो। अर्को, फर फस्टरिङ डेमोक्रेटिक पार्टिसिपेसन, यानि कि यदि स्थानीय तह राम्रो भने त्यो ठाउँ आफै राम्रो हुन्छ, त्यहाँका मान्छेहरू राम्रो हुन्छन्, त्यो ठाउँ शिक्षित हुँदै जान्छ, त्यहाँका मान्छेहरूले राम्रो राम्रो जागिर पाउँछन्, राम्रो राम्रो ठाउँमा पुग्छन् होइन, विकसित हुन्छ, त्यो ठाउँको भ्याल्यु बढ्छ, माइग्रेसन हुन्छ, अरू ठाउँबाट मान्छे त्यहाँ सर्छन्। यही त हो नि लोकल गभर्मेन्टले फस्टर गर्ने भनेको, होइन त? सो यो अर्को इम्पोर्टेन्ट भयो। अर्को थर्ड भनेको इकोनोमिक डेभलपमेन्ट। अब जे मैले अघि भनेको चिज भयो भने त त्यसले केमा विकास गर्छ त? इकोनोमिक डेभलपमेन्टमा। इकोनोमी बढ्छ, मान्छेहरूले पैसा लगानी गर्छन्, अरू ठाउँबाट पैसा ल्याउँछन्, त्यहाँ हाल्छन्। त्यो ठाउँमा यदि जुन ठाउँ राम्रो छ त्यहीँनिर बस्ने हो नि त। काठमाडौँ किन राम्रो भयो त? किनकि काठमाडौँमा कुनै समयमा यहाँ लगानी भयो होइन, यही लगानी यदि मानौँ एकदम दुर्गम ठाउँमा भएको भए त्यो अहिले काठमाडौँ हुन्थ्यो होला। अब अर्को मोरओभर एकदम इम्पोर्टेन्ट पोइन्ट चाहिँ फाइनली के छ भन्दाखेरिमा लोकल गभर्मेन्टले चाहिँ कन्फ्लिक्ट रिजल्भ गर्नलाई एकदमै ठुलो हेल्प गर्छ। कन्फ्लिक्ट रिजल्भ गर्नलाई इन अ सेन्स कि मानौँ झै झगडाको मात्र कुरा होइन कि कुनै ठाउँमा वार्तालाप मिलेन होइन, कुनै ठाउँमा केही कुराको मतभेद छ भने यदि सरकारको इन्भल्भ हुनुपर्छ भने केन्द्र सरकार आइपुग्न त टाइम लाग्छ, तर स्थानीय सरकारले त त्यहीँनिर रिजल्भ गर्न सक्यो नि त, त्यहीँनिर सल्टाउन सक्यो। त्यही भएर लोकल गभर्मेन्ट पनि इम्पोर्टेन्ट छ है। यही कुरा महत्त्वहरू नेपालीमा पनि छ, मजाले पढ्न सक्नुहुन्छ, भिडियो पज गरेर अथवा पिडिएफ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है त। अब formation of local governments in Nepal with constitutional articles। कन्स्टिट्युसनमा के केमा आधारित भएर चाहिँ नेपालमा लोकल गभर्मेन्ट फर्म भएको छ भन्ने कुरा हामी हेरौँ है त। अब पहिलो चाहिँ नेपालको जुन अहिलेको संविधान छ 2072, यानि नेपालको संविधान 2015 इङ्ग्लिसमा है, 2015 एडी, नेपालमा चाहिँ 2072 नेपालको संविधान। अब त्यसको कन्स्टिट्युसनल प्रोभिजनमा नेपाल 3 विभाजनमा भाग लगाइएको छ, फेडरल, प्रोभिन्सियल र लोकल। अनि अर्को articles pertaining to local governments के केमा छ त है त। आर्टिकल 56ले भन्छ, आर्टिकल 56मा चाहिँ स्ट्रक्चर अफ स्टेट भन्ने छ क्या। भन्ने स्ट्रक्चर अफ स्टेटले के भन्छ त भन्दाखेरिमा यहीँनिर लेखिएको छ, नेपाललाई चाहिँ 3 तहमा विभाजन गरिन्छ, केन्द्र सरकार, प्रदेश सरकार र लोकल गभर्मेन्ट, स्थानीय सरकार। स्थानीय सरकारभित्र चाहिँ रुरल म्युनिसिपालिटिज गाउँपालिका र अर्बन म्युनिसिपालिटिज नगरपालिका, सब मेट्रोपोलिटन सिटिज उपमहानगरपालिका र मेट्रोपोलिटन महानगरपालिका हुन्छन् भनेर लेखेको छ। 57ले डिस्ट्रिब्युसन अफ स्टेट पावर भन्छ, कसलाई के के पावर दिने भन्ने कुरा कहाँ छ त? 57मा छ। आर्टिकल 57ले कुन मान्छेलाई कति पावर कहिले दिने, किन दिने भन्ने चिजहरूमा चाहिँ बोल्छ है। त्यसपछि आर्टिकल 214 छ हामीसँग। आर्टिकल 214मा के हुन्छ त भन्दाखेरिमा यसले चाहिँ फर्मेसन अफ लोकल गभर्मेन्ट, के लोकल गभर्मेन्टलाई फर्म कसरी गर्ने त, त्यहाँनिर के के हुन्छ त, जस्तै village council, municipal council, district assembly हुन्छ। यी कुराहरूको बारेमा कहाँ छ त? आर्टिकल 214मा छ। आर्टिकल 215ले चाहिँ लोकल एक्जिक्युटिभ यानि कि स्थानीय तहको सरकार चाहिँ कसरी चल्छ त भन्ने कुरामा छ। जस्तै म्युनिसिपालिटीको हेड को हुन्छ त? मेयर हुन्छ होइन, यिनीहरू इलेक्ट हुन्छन्, कहाँबाट? चुनावबाट इलेक्ट हुन्छन्, जहाँनिर अब जिल्ला हुन्छ, जिल्लामा वडा अध्यक्ष हुन्छ, यो कुराहरूको। अब article 216 village assembly and municipal assembly। अब 216ले के गर्छ त? लेजिस्लेटिभ बडिज, अगाडिको कुरा भनेको एक्जिक्युटिभ बडी हो है। एक्जिक्युटिभ बडी भनेको चाहिँ अब एक्जिक्युटिभ जस्तै कि हामीले यो जुन पार्ट 1मा पढ्यौँ नि, एक्जिक्युटिभ भनेको चाहिँ सरकार भनेर बुझ्दा अब 216ले के भन्छ त? संसदको कुरा गर्छ कि लेजिस्लेटिभ बडी भनेको चाहिँ भिलेज एसेम्ब्ली र म्युनिसिपल एसेम्ब्ली। अब आर्टिकल 220 छ, यसले चाहिँ डिस्ट्रिक्ट एसेम्ब्ली होइन, जिल्ला सभाको कुरा गर्छ। 221 छ district community committee, coordination committee होइन। अनि स्केड्युल 8 एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ कन्ठै पार्दा नि हुन्छ हजुरले। यो जुन मैले यस्तो धर्को तानेँ नि, यो पार्ट चाहिँ किन भनेको भन्दाखेरिमा यहाँनिर एउटा पोइन्टहरू छ कि के पोइन्ट छ भन्दाखेरिमा स्केड्युल 8ले चाहिँ केन्द्र सरकारलाई के के गर्ने भनेर शक्ति दिन्छ क्या।
शक्ति दिने भनेको चाहिँ के के काम गर्न सक्छ उसले, के के गर्दा ठिक हुन्छ, के के नगर्दा ठिक हुन्छ भनेर चाहिँ कसले दिन्छ त? स्थानीय सरकारले दिन्छ। स्केड्युल 9मा चाहिँ कन्क्युरेन्ट पावर भनेको तिनटैमा बाँडिएको पावर के, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैलाई बाँडिएको शक्ति के के हो त भन्ने छ। स्केड्युल 8मा हेरौँ है एकचोटि के के छ। लोकल ट्याक्स तिर्ने, हेल्थ एजुकेसनलाई म्यानेज गर्ने, लोकल रोड हेर्ने, इरिगेसन हेर्ने, एग्रिकल्चर हेर्ने, लोकल मार्केट्स हेर्ने, इन्भाइरोमेन्ट हेर्ने, लोकल कल्चर र हेरिटेज हेर्ने, भाइटल स्ट्याटिस्टिक्स हेर्ने होइन, बर्थ डेथ रेटहरू चाहिँ रेकर्ड गर्ने काम कसको हो त? स्थानीय सरकारको। अब यो फर्मेसनमा के के छ भनेर यसलाई मजाले एकदम पज गरेर एकचोटि सर पढ्नु, धेरै नपढ्नु है यो कुरा, धेरै परीक्षामा सोध्दैन यस्तो चिजहरू, प्राय अलिकति फ्री राइटिङ नै सोध्छ। यसमा चाहिँ धेरै समय नदिनु, सर मात्र पढ्नु, एकचोटि टक्क पज गरेर सर मात्र पढ्नु है, अरू नपढ्नु। ल, formation process of local governments कसरी फर्म हुन्छ त? वार्ड कमिटी हुन्छ होइन, कन्स्टिट्युसन अनुसार भन्दै चाहिँ वार्ड कमिटी हुन्छ, भिलेज एन्ड म्युनिसिपल एसेम्ब्ली हुन्छ, डिस्ट्रिक्ट कोर्डिनेसन कमिटी हुन्छ, जुन अगाडि मैले भने नि त्यही नै हो, जस्ट यसमा चाहिँ आर्टिकल्सहरू छैन, त्यही भएर बुझ्न सजिलो हुन्छ होला भनेर मात्र है। ल, ती नै कुराहरू हुन्, एकदम आनन्दले नआत्तिकन ध्यान दिएर सर मात्र पढ्नु। अर्को लोकल गभर्मेन्ट अपरेसन एक्ट, यानि कि लोकल गभर्मेन्ट चल्ने एउटा एक्ट छ, अपरेसन एक्ट 2074। यो कुनै हुन्छ नि लोकल गभर्मेन्टको क्वेसन आयो भने the local government is manage through the Local Government Operation Act 2074। नेपालको स्थानीय सरकार चाहिँ नेपालको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सञ्चालित हुन्छ भनेर लेख्नु भने 0.5 पनि बढी आउन सक्छ कि, ठ्याक्क त्यो लेखेर लाइन तान्दिने कि। यस्तो गऱ्यो भने क्रेडिबिलिटी बढ्छ, चेक गर्नेलाई ओहो यसले त राम्रो लेखेछ जस्तो लाग्छ, यो गर्ने गर्नुपर्छ। अब यो लोकल गभर्मेन्ट एन्ड अपरेसन एक्टमा पनि त्यस्तो धेरै कुरा पढ्नु पर्दैन, जस्ट यसको पर्पोजहरू स्ट्रक्चरहरू के के हुन्छ भनेर जाने पुग्छ। पहिलो यसको एम के हो त? एम भनेको defining the structure and functioning of local government, यानि कि लोकल गभर्मेन्टले कसरी काम गर्छ भनेर सिकाउनु पर्यो, त्यो यसको एम हो। अर्को पावर र रेस्पोन्सिबिलिटीहरू चाहिँ लोकल बडीलाई पास अन गर्ने, यो यसको रेस्पोन्सिबिलिटी हो होइन। इफेक्टिभ गभर्नेन्स गर्ने, सर्भिस डेलिभरीहरू राम्रो चलाउने, यो यसको चाहिँ रेस्पोन्सिबिलिटी हो। पार्ट टूमा जाऊँ, स्ट्रक्चर अफ लोकल गभर्मेन्ट। पहिलो हो रुरल म्युनिसिपालिटी, यानि कि गाउँपालिका। गाउँपालिका जे चलिरहेछ नि त्यो यसको जिम्मेवारी हो होइन, कसरी चलिरहेछ, कहाँबाट चलिरहेछ, कसरी मिलाउने हेर्ने भनेको सबै यो एक्टभित्र पर्छ। यसकै एक्टमा चाहिँ बसेर यिनीहरूले काम गर्नुपर्छ। त्यसपछि म्युनिसिपालिटी, अर्को मेट्रोपोलिटन र सब मेट्रोपोलिटन सिटिज। अर्को लोकल गभर्मेन्ट बडिज कि त्यो भित्र पनि के के हुन्छ त? भिलेज एसेम्ब्ली, गाउँसभा होइन, नगरसभा होइन, त्यसपछि वार्ड कमिटी, यी कुराहरू पनि यसभित्र नै गाभिएका हुन्छन्। अब अपर्च्युनिटिज के के छ त है त? लोकल गभर्मेन्टको अपर्च्युनिटिज भनेको मौकाहरू के के छ? पहिलो इन्हान्स लोकल अटोनोमी, मतलब लोकल अटोनोमी चाहिँ उसमा एकदमै गाभिएको हुन्छ, त्यसले गर्दाखेरि डिसिजन लिन सजिलो हुन्छ। पहिलो डिसिजन लिन सजिलो हुन्छ, दोस्रो इम्पावर गर्न सजिलो हुन्छ। अर्को सर्भिस डेलिभरी, यानि कि मान्छेहरूले चाहिँ राम्रो सर्भिस पाए के, त्यो यसको दोस्रो फाइदा हो होइन। आफ्नै तरिकाले सर्भिस बनाउन पायो, कस्टमाइजेसन अफ सर्भिस। तिनमा चाहिँ increase participation and accountability, participation बढ्छ, मान्छेको सहभागिता बढ्छ। किन त भन्दाखेरिमा पहिलो सिटिजन इङ्गेजमेन्ट हुन्छ। यो कुरा हामीले अघिल्लो भिडियोमा मजाले गरेका छौँ, त्यो भिडियोलाई नि एकदम ध्यान दिएर हेर्नु भने यसमा धेरै छँदै छैन। चौथो इकोनोमिक डेभलपमेन्ट भनेको इकोनोमिक विकास गर्नलाई पहिलो भनेको इकोनोमिक इनिसिएटिभ्स लिनु पर्यो, कम्पनीहरू खोल्न पर्यो, टुरिज्म बनाउनु पर्यो। जस्तै हाम्रै घर थियौँ, एउटा पहिला पोखरी थियो जुन चौर जस्तो थियो, त्यो ठाउँलाई एकदम पोखरी बनायो। पोखरी बनाउने बित्तिकै के भयो म भन्छु होइन, पहिला त्यो हुँदाखेरि पोखरी चौर जस्तो हुँदाखेरि त्यहाँ कसैले वास्तै गर्दैन थियो, फुटबल खेल्ने क्रिकेट खेल्ने ठाउँ थियो। तर जब त्यहाँ पोखरी बन्यो, साइड साइडमा रेस्टुरेन्टहरू खोलियो होइन, अनि मान्छे कहाँ कहाँबाट घुम्न आउने भयो कि, डेटिङ आउने भयो होइन, कपल्सहरू, अनि मान्छेहरू यस्तै मन्दिर छ, मन्दिरमा धार्मिक गर्न आउने भयो, ल ठिक छ चिया खान जाऊँ भन्ने भयो। यसले चाहिँ इकोनोमिक डेभलपमेन्ट गर्छ। फाइभमा कल्चरल एन्ड सोसल इन्टिग्रेसन, अब संस्कार संस्कृति जोगाउने पनि कहाँबाट हो त? लोकल गभर्मेन्टबाट हो। ल यही छ च्यालेन्जेस हेरौँ है त, भनेको चुनौतीहरू के के छ त? पहिलो यहाँ पनि त्यही हो, क्यापासिटी नै छैन, रिसोर्स नै छैन, रिसोर्स नै छैन कि मेन समस्या चाहिँ। अर्को एडमिनिस्ट्रेटिभ क्यापासिटी, मान्छेको सर्टेज छ। अब हरेक सरकारी अफिसमा चाहिँ कति भन्छन् भन्दाखेरिमा 100 जना चाहिनेमा जम्मा 45 जना छ अरे कि, सो यो त समस्या हो होइन। दुईमा कोअर्डिनेसन एन्ड इन्टिग्रेसन इस्युज, कोअर्डिनेसनै छैन, झगडा परे परे गर्छ, एउटै ठाउँमा एउटा पार्टीको वडाध्यक्ष हुन्छ अनि त्यहाँ अर्को ठाउँको चाहिँ मेयर चाहिँ अर्को पार्टीको हुन्छ, अनि कुरै मिल्दैन कि, यसरी समस्या छ। अनि काम गर्न नदिने प्रवृत्ति हुन्छ।
यी समस्याहरू छन्। तेस्रो फाइनेन्सियल म्यानेजमेन्ट, पैसा छ भने पनि त्यसलाई म्यानेजै गर्न जानिरहेन, कसलाई कति दिने, आवश्यकता के हो अनि पछि गर्नुपर्ने काम के हो छुट्याउनै नसक्ने, यो त समस्या हो नि त। अर्को पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ च्यालेन्जेस, मतलब एडमिनिस्ट्रेटिभ वाइज पनि एकदमै च्यालेन्जेसहरू धेरै छ है। पोलिटिकल इन्स्टेबिलिटी एकदम हाई छ, ब्युरोक्रेटिक इनइफिसियन्सी छ भनिहालेँ, करप्सन धेरै हुने होइन, अनि कर्मचारी तन्त्र नै एकदम बिग्रिएको छ। अर्को पोलिसी नै बनाउन सकिरहेको छैन, पोलिसी जे बनाइरहेको छ राम्रो बनिरहेको छैन होइन। नलेज ग्याप्स छ भनौँ, नलेजै छैन मान्छेहरूसँग, के काम गरिरहेको छ त्यसको ट्रेनिङै छैन। अर्को पब्लिक पार्टिसिपेसन भन्न त छ भने मैले होइन, तर अघिल्लो भिडियोमा नि भनेको थिएँ, छ केमा त नचाहिने काममा छ, पार्टीको कामहरूमा होइन, यसो भोट उठाउने बेला चुनावमा भिड देखाउन छ, तर साँच्ची नै काम गर्नुपर्ने ठाउँमा चाहिँ कतिजना छ त, मान्छे नै छैन, त्यहाँ चाहिँ पब्लिक पार्टिसिपेसन छैन भन्नुपर्छ त्यसलाई चाहिँ, त्यो कारणले है। अब यही हो अवसरहरू र योहरू पनि टक्क नेपालीमा यहाँ छ, पज गरेर मजाले नोट बनाएर पढ्न पनि सक्नुहुन्छ, नत्र एकचोटि सर पढ्न सक्नुहुन्छ। म बिस्तारै लैदिन्छु है, ठाउँ ठाउँमा लगेर रोकिदिन्छु, पज गर्न सक्नुहुन्छ। 5 भयो, नयाँ पेजमा अब 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बर नै यहीँ छ। अब कन्क्लुजन भनेको ओभरअल त्यही नै हो, डिसेन्ट्रलाइजेसनले लोकल गभर्मेन्टलाई काम गर्न सजिलो हुन्छ, लोकल गभर्मेन्ट राम्रो भयो भने देश राम्रो हुन्छ। ओभरअल विचारमा चाहिँ लोकल गभर्मेन्टको काम भनेको चाहिँ देश चलाउने हो। यदि राम्रोसँग देश चल्दैन भने पनि दोष लोकल गभर्मेन्टलाई जान्छ। जहाँ स्थानीय सरकार राम्रो छ त्यहाँनिर अभियसली पनि धेरै कुरा राम्रो हुन्छ, केही न केही पनि राम्रो हुन्छ। र अब एक्जाममा क्वेसन भेगली आउँछ प्राय, भनेको लोकल गभर्मेन्ट भनेको के हो, किन लोकल गभर्मेन्टको काम इम्पोर्टेन्ट छ, लेख्न सकिहाल्नुहुन्छ त्यसमा होइन, यो भिडियो हेर्नुभयो भने। दोस्रो भनेको लोकल गभर्मेन्टको फाइदा के हो अनि यसका च्यालेन्जेसहरू, चुनौतीहरू के के हुन्, त्यो पनि भर्खरै हामीले पढ्यौँ होइन। लोकल गभर्मेन्ट नेपालमा कहिलेदेखि हुन्छ नि, नेपालको अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड सोध्यो भने पनि त्यो पनि लेख्न सक्नुहुन्छ होइन। पहिला राजाको बेला त्यस्तो स्थानीय तह भन्ने थिएन, तर जब बिस्तारै पछि होइन पञ्चायत आयो, पञ्चायत आएपछि गाउँ गाउँमा पञ्चायत हाल्ने होइन, पञ्चायतहरू हुने, अनि त्यस्तो चिजहरू लेख्न सक्नुहुन्छ। अनि स्थानीय सरकार किन आवश्यक छ होइन, स्थानीय सरकारलाई कसरी राम्रो बनाउने भन्ने चिजहरू पनि च्यालेन्जेस छ नि, जुन चुनौती, त्यसलाई ठ्याक्क उल्टो बनाउने हो। रिसोर्स राम्रो हुनु पर्यो, कोअर्डिनेसन राम्रो हुनु पर्यो होइन, मतभेद हुन भएन होइन, राजनैतिक सिद्धान्तहरूलाई साइडमा राखेर देशको विकासलाई ध्यान दिनु पर्यो। यिनै चिजहरू हुन्, समरीमा भन्यो भने यिनै चिजहरू हुन्। अब राम्ररी तयारी गर्नु होला। च्याप्टर 3 युनिट 3 पनि हामी चाँडै हाल्नेछौँ। आजलाई धेरै धेरै धन्यवाद, चाँडै नयाँ भिडियोमा भेटौँला।